असोज 6 गतेबाट 18 दिनको लागि एउटा यस्तो राजयोग बनेको छ जुन राजयोगले चार राशि हुने मानिसको जीवनमा चमत्कार गर्नेछ। चार राशिको भाग्य चम्किनेवाला छ। चार राशि हुने महानुभावहरू बन्नेछन् मालामाल। किनकि असोज 6 गतेबाट मात्र 18 दिनका लागि बुध ग्रह यो वर्षकै सबैभन्दा राम्रो अवस्था, आफ्नो सबैभन्दा उच्च अवस्था, आफ्नो मूल त्रिकोण अवस्थामा रहनेछ 18 दिनका लागि। र त्यसमा पनि सूर्य ग्रहसँग सँगै बसेर बुधादित्य राजयोग पनि सिर्जना गर्नेछ। एकातिर कन्या राशिमा सूर्य ग्रह रहनु नै राम्रो बुधको घरमा, अर्कोपट्टि बुध ग्रह आफ्नो घरमा रहनु राम्रो भने यी दुईटा ग्रह एकै ठाउँ हुँदाखेरि झन् राम्रो। त यी चारवटा राशिहरूको चम्किनेछ, अत्यन्तै ठुलो भाग्य जीवनमा चमत्कार हुनेछ। यी चार राशिले नसोचेको लाभ, नसोचेको चाहिँ फाइदा चाहिँ यो समयमा लिन सक्नेछन्। यो समयमा सरकार परिवर्तन इत्यादिहरू हुँदाखेरि मन्त्री अथवा सचिव सरहको पद प्राप्त गर्न सक्छन्, प्रतिष्ठा प्राप्त गर्न सक्छन् भन्ने योग छ। नसोचेको तपाईले चाहिँ लामो समयदेखि विभिन्न ठाउँमा चाहिँ रोकिएका कामहरू चाहिँ तपाईँका सम्पन्न हुनेछन्। सोच्दै नसोचेको क्षेत्रमा तपाईँ चाहिँ सफल बन्न सक्नुहुनेछ। आँटे ताकेको क्षेत्रमा तपाईँलाई चाहिँ सफलता मिल्छ। तपाईँका इच्छा मनोकांक्षाहरू पूर्ण हुनेछन्। दशैंभन्दा पहिला नै तपाईँका धेरै कुरामा तपाईँले चाहिँ खुसी प्राप्त गर्न सक्नुहुनेछ। यो दशैंभन्दा पहिला यी चार राशिको चम्किनेछ भाग्य। कुन कुन राशि रहेका छन् त हामी पुरै चर्चा परिचर्चा गर्नेछौँ र के प्राप्ति हुन्छ वास्तवमा त्यो विषयमा चर्चा गर्नेछौँ। तपाईँले भिडियो पुरै हेरेर अगाडि बढ्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा काठमाडौँदेखि म बोलिरहेको छु हजुरहरूकै चिरपरिचित गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। मसँग पर्सनल्ली रूपमा आफ्नो चिनाटिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, पर्सनली रूपमा चाहिँ केही परामर्श लिन चाहनुहुन्छ, कुनै दोषले कुनै समस्याले सताएको छ त्यसबाट बाहिर आउन के गर्ने भनेर त्यसको विषयमा परामर्श लिन चाहनुहुन्छ भने प्रत्यक्ष भेट गर्न सक्ने जनले मलाई काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ भने काठमाडौँमा भेट्न नसक्ने जनले मलाई वाट्सएप, भाइबर, इमो, मेसेन्जर, फेसबुकमा जोडेर लाभ लिन सक्नुहुनेछ। त्यसको लागि स्क्रिनमा देखाएको नम्बर 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ भन्ने यो महत्त्वपूर्ण जानकारी गराउँदै अहिले भने मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मित्रहरू, असोज 6 गतेबाट 18 दिनको लागि भनेको असोजको 23 गतेसम्मका लागि मात्रै बुध ग्रह उच्च हुँदैछ। यहाँनिर 18 दिनका लागि 18 दिन यो बुध ग्रह यसरी उच्च भइरहँदाखेरि चार राशिहरूलाई उत्कृष्ट फल प्रदान गर्दैछ। त्यसमध्येको पहिलो राशि हो, त्यो हो मिथुन राशि। मिथुन राशिको मालिक ग्रह बुध ग्रह हुन्छ। बुध ग्रह आफ्नो उच्च राशि कन्या, मूल त्रिकोण राशि कन्या राशिमा रहँदा यहाँनिर मिथुन राशि हुने महानुभावहरूका लागि आफ्नो राशि लग्नबाट चतुर्थ भावमा आफ्नो ग्रह, आफ्नो मालिक ग्रह उच्च हुनेछ, जसले गर्दाखेरि तपाईले घर परिवारबाट ठुलो साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ यो 18 दिनमा। विशेष गरेर घर परिवारमा भएका समस्यालाई हल गर्न सक्नुहुनेछ। तपाईले नयाँ घर जग्गा जमिन चाहिँ लिन सक्नुहुनेछ र घर जग्गा जमिनको कारोबारमा आएका समस्याहरू तपाईका हटेर जानेछन्। समाजमा ठुलो मान सम्मान इज्जत तपाईले प्राप्त गर्न सक्नुहुनेछ। समाजमा तपाईको यश कीर्ति वर्चस्व बढेर जानेछ र सामाजिक क्षेत्रदेखि लिएर राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिले यही समयमा चुनाव प्रतियोगिता, परीक्षा प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुने हो भने त्यसमा तपाईले उच्च पद, उच्च सफलता हासिल गर्न सहजै सक्नुहुनेछ। मिथुन राशिका लागि यो 18 दिन एकदम गोल्डन अफर जस्तो रहनेछ। ठुलो उन्नति, ठुलो सफलता, ठुलो इज्जत तपाईले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ र यो अति राम्रो अवस्था यहाँनिर मिथुन राशिका लागि बनेको छ, पहिलो कुरा। दोस्रो नम्बरमा यहाँनिर अर्को राशि यहाँनिर रहेको छ स्वयं कन्या राशि। कन्या राशिका लागि किन त भन्दाखेरि लग्नमा कन्या राशि जुन लग्न छ, लग्नको कन्या राशिको मालिक ग्रह नै बुध हो र कन्या राशिमै मूल त्रिकोण पनि हुन्छ बुध ग्रह हुँदाखेरि। कन्या राशिमै बुध ग्रह उच्च पनि हुन्छ। कन्या राशिमा बुध ग्रह उच्च हुँदै गर्दाखेरि, लग्नमा उच्च हुँदै गर्दाखेरि सबभन्दा पहिलो कुरो त तपाईको लामो समयदेखि नबनेको काममा एकाएक सफलता मिल्नेछ। तपाईका इच्छा मनोकांक्षाहरू एकाएक पूर्ण भएर जानेछन्। तपाईले ठुलो सफलता, ठुलो चाहिँ खुसी प्राप्त गर्न सक्नुहुनेछ। यो 18 दिनमा तपाईले ठुलो लाभ लिन सक्नुहुनेछ। कोही लगानी गरौँ, कोही सुरु गरौँ, केही गरौँ भन्ने सोचमा हुनुहुन्छ भने तपाईँले गर्न सक्नुहुनेछ। तपाईँका अधुरा कामहरू सम्पन्न हुनेछन्। विशेष गरेर तपाईँलाई कुनै रोगले सताइरहेको थियो, कुनै समस्याले सताइरहेको थियो भने अबको समयमा त्यो समस्या, त्यो रोगबाट तपाईँ बाहिर आउन सक्नुहुनेछ, त्यसबाट तपाईँले रिलिफ प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको यो योग तपाईँका लागि 18 दिनका लागि बनेको छ। यो 18 दिनमा तपाईँले जीवनमा ठुलो लाभ लिन सक्नुहुनेछ। यहाँनिर कन्या राशि हुने महानुभावहरूले यो 18 दिनमा तपाईँ मुद्दा मामिलामा फस्नु भएको छ हैन, त्यस्तै चाहिँ समस्यामा हुनुहुन्छ भने त्यस्ता समस्याहरूबाट पनि बाहिर आउन सक्नुहुनेछ। अब धेरै समस्या छ अथवा तपाईँको कुण्डलीमा नराम्रो दशा चलेको छ भने केही ग्रह शान्तिको, केही स्वस्ति शान्तिको उपाय अपनाएर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। अब यो स्वस्ति शान्ति, ग्रह शान्ति गर्नलाई कहिले गर्न हुने नहुने भन्ने विषय, स्वस्ति शान्ति भनेको उपचार हो। उपचार गर्नको लागि केही कुराहरूले रोकिँदैन, अलिकति राम्रो समयहरू मिलाएर गर्न हुन्छ। तपाईँले त्यो कुरा सल्लाह गरेर अगाडि बढ्न सक्नुहुनेछ। त कन्या राशिका लागि पनि यो अति राम्रो समय हो। अब अर्को भाग्यशाली राशि यहाँनिर रहेको छ, त्यो हो धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि तपाईँको राशि लग्नबाट दशम घरमा गएर यो 18 दिनको राजयोग बनेको छ, बुधादित्य राजयोग। यो जुन बुध ग्रह उच्च मूल त्रिकोण हुने राजयोग। यहाँनिर धनु राशि हुने महानुभावहरूका लागि काममा सफलता भनेको छ। धनु राशि हुने महानुभावहरूको यो 18 दिनभित्रमा ठुलो चाहिँ तपाईँले चाहिँ शुभ समाचार सुन्न सक्नुहुनेछ। तपाईँको चाहिँ काममा प्रमोसन हुन सक्छ, परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा नसोचेको ठाउँमा चाहिँ तपाईँको नाम निस्कन सक्छ भन्ने किसिमको योग बनेको छ। र पैतृक सम्पत्तिबाट लाभ लिन सक्नुहुनेछ। जागिरको खोजीमा भएका व्यक्तिहरूले चाहिँ जागिर पाउनेछन् हैन, उच्च चाहिँ सफलता पाउनेछन्, कामबाट आफ्नो कामलाई चाहिँ धेरै अगाडिसम्म चाहिँ फस्ट्याउन सक्नेछन्, पैतृक आशीर्वाद प्राप्त गर्नेछन्, आफूभन्दा उच्च ठुला व्यक्तिहरूबाट चाहिँ प्रशंसा प्राप्त गर्न सक्नेछन्। र लामो समयदेखि सरकारी काम कार्यमा चाहिँ समस्या आएको थियो भने सरकारी काम कार्य अब यो समयमा चाहिँ बन्नेछ। यो 18 दिनको राजयोगले तपाईँलाई धेरै कुरा चाहिँ बदलिएको तपाईँले महसुस गर्न सक्नुहुनेछ। र अर्को भाग्यमानी त्यो राशि हो मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि तपाईँको राशि लग्नबाट सप्तम घरमा यो बुध ग्रह बुधादित्य राजयोग 18 दिनका लागि बनेको छ। यो 18 दिन मीन राशिका लागि चाहिँ यो मानेमा राम्रो छ कि तपाईँको दाम्पत्य सम्बन्धमा यदि खटपट थियो भने दाम्पत्य सम्बन्धमा यसले समधुरता ल्याउनेछ। यो 18 दिनमा तपाईँले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कहीँ जान खोज्नु भएको छ, कहीँ यात्रा गर्न खोज्नु भएको छ भने तपाईँको यात्रा सक्सेस हुनेछ। वैदेशिक यात्रामा, वैदेशिक व्यापारमा आएका समस्याहरू तपाईँको यी समस्याहरू हटेर जानेछन्। नयाँ ठाउँमा लगानी गर्न सक्नुहुनेछ, व्यापार व्यवसायमा लगानी गर्न सक्नुहुनेछ, व्यापार व्यवसायबाट राम्रो लाभ लिन सक्नुहुनेछ, इष्टमित्रसँग चाहिँ भलाकुसारी गर्न सक्नुहुनेछ, शुभ तथा माङ्गलिक कार्यमा तपाईँ चाहिँ सहभागी हुन सक्नुहुनेछ, तपाईँले चाहिँ एउटा नयाँ सम्बन्धमा तपाईँ चाहिँ जोडिन सक्नुहुनेछ भन्ने किसिमको योग यो 18 दिन तपाईँको लागि चाहिँ राजयोग बनेको छ। विशेष गरेर तपाईँहरूले चाहिँ यो समयमा केही नयाँ आफ्नै लगानीमा व्यापार व्यवसाय खोल्ने अथवा चाहिँ कहीँ लगानी गर्ने खालको समय पनि मीन राशिका लागि बनेको छ। मीन राशिले भन्नुहोला, आत्तिनुहोला, मेरो लागि त चाहिँ गएर साढे साती दशा छ। होइन, साढे साती दशाले केही फरक पार्दैन। यो 18 दिन तपाईँको लागि राजयोग छ, यसले ठुलो लाभ दिनेछ। त मीन राशिका लागि, धनु राशिका लागि, कन्या राशिका लागि र मिथुन राशिका लागि अबको असोज 6 गतेबाट असोजको 23 गतेसम्मको 18 दिन तपाईहरुका लागि बुधादित्य राजयोग छ। यो राजयोगले तपाईको जीवनमा ठूलो चमत्कार र ठूलो लाभ दिनेवाला छ। अब यो समय तपाईका लागि तपाईको चिना अनुसार कस्तो छ त्यो पनि हेरेर अगाडि बढ्दा राम्रो हुनेछ। त मित्रहरूलाई मेरो प्रस्तुति, मेरो विश्लेषण कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। मसँग डाइरेक्ट भेटेर लाभ लिन चाहने जनले मलाई काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ। डाइरेक्ट भेट गर्न नसक्ने जनले मलाई वाट्सएप, भाइबर, इमो, मेसेन्जर, फेसबुकमा जोडेर लाभ लिन सक्नुहुनेछ। फेसबुकमा एकलव्य आचार्य, मेसेन्जरमा एकलव्य आचार्य र वाट्सएप भाइबरमा 9821502108 यो नम्बर तपाईहरुका लागि खुल्ला गरिएको छ। यो महत्त्वपूर्ण जानकारी गराउँदै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।